भलिबल एकदमै पपुलर गेम थियो हाम्रो गाउँमा। क्रिकेट चाहिँ खालि रन लिने अनि दौडिने मात्रै मैले देख्ने गर्थेँ गाउँमा। तर पछि कलेजमा जाँदाखेरि चाहिँ क्रिकेटमा पनि म इन्भल्भ भएँ। धेरै खेलेन तर स्कुल लेभलको एउटा टुर्नामेन्टहरू चाहिँ खेलेको थिएँ। र पछि गएपछि आइएससी पढ्दाखेरि चाहिँ क्रिकेट हेर्ने बानी बस्यो र वर्ल्ड कप हेर्दाखेरि सचिन तेन्दुलकरको फ्यान पनि भइयो। र महेन्द्रनगरमा सुदूरपश्चिममा भनौँ न क्रिकेटको एकदमै चाम छ। यहाँ हाम्रो दिपु भाइ हुनुहुन्छ क्रिकेटको अहिलेको मार्की प्लेयर। सुदूरपश्चिम क्रिकेटको एउटा उर्वरा भूमि मात्रै होइन, सबै खेलको चाहिँ उर्वरा भूमि हो भन्ने चाहिँ म भन्न रुचाउँछु। र जब जब खेलमा आकर्षित हुँदै गए पछि चाहिँ यी खेलहरूले, भलिबलले, क्रिकेटले अनि फुटबलले चाहिँ अलिकता सुदूरपश्चिममा त्यति फेसिलिटी नभएको कारणले गर्दाखेरि ताइक्वान्डोमा चाहिँ आउन पुग्यो। र ताइक्वान्डोमा जहाँ जे भए पनि ताइक्वान्डो खेल खेलेर गाउँ, जिल्ला, प्रदेश भएर राष्ट्रिय खेल र राष्ट्रियबाट अन्तर्राष्ट्रिय टुर्नामेन्टमा भाग लिएर ओलम्पिकको यात्रासम्म पुग्ने एउटा मौका पाएँ। र आफूलाई एकदमै लक्की पनि ठान्छु, म एउटा भाग्यशाली खेलाडी पनि ठान्छु कि त्यो गाउँबाट आएर ओलम्पिकमा झन्डा फहराउनु चान्चुने कुरा चाहिँ थिएन। यो सबै सम्पूर्ण नेपालीहरूको माया, सम्पूर्ण नेपालीहरूको आशीर्वाद नै थियो। र अब अहिले आएर जुन प्रकारले खेलकुदमा लागेर नाम कमाइयो, जुन प्रकारले एउटा फ्रेम कमाइएको छ, जुन प्रकारले एउटा माया कमाइएको छ, जुन प्रकारको एउटा नेपालमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र देश विदेशमा रहेका नेपालीहरूको जुन आशीर्वाद पाएको छ, यो खेलबाट अलग हुन चाहिँ सकिएको छैन। म ताइक्वान्डोमा होस्, मार्सल आर्टमा होस् अथवा अन्य कुनै खेलमा होस्, अहिले आएर मैले आफ्नो खेल करियरबाट खेल 20 वर्ष, 10 वर्ष कोच, त्यसपछि अहिले एडमिनिस्ट्रेसनमा आएको छु नेसनल स्पोर्ट्स काउन्सिलमा as a director national team प्रिपरेसनको। तर पनि जुन खेलले राम्रो गरेको छ त्यो खेललाई हौसला दिने, जुन खेलले राम्रो गरेको छ त्यो खेलमा हातेमालो गर्ने चाहिँ मनले मान्दैन। र भलिबल होस् त्यो खेल, फुटबल होस् त्यो खेल, क्रिकेट होस् त्यो खेल, जहिले गएर हेर्न मन लाग्छ, जहिले गएर पनि चियर गर्ने मन लाग्छ। र यसो भइराख्दाखेरि चाहिँ क्रिकेट खेलको जुन प्रकारको एउटा छोटो समयमा प्रगति भइराखेको छ, म क्रिकेट क्यानलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। र त्यसका मेन एउटा टिममा एकजना पारस खड्का, जुन चाहिँ मैले स्कुल कलेजदेखि चाहिँ चिन्छु, किनभने व्हाइट हाउस कलेजमा पारस पढ्दाखेरि चाहिँ म त्यहाँको डिआई पनि थिएँ। स्पोर्ट्समा भनौँ न तलब खानु पर्थ्यो, काठमाडौँमा बस्नु पर्थ्यो, तर जीविकोपार्जनलाई के गर्ने त भनेर भन्दाखेरि चाहिँ व्हाइट हाउसमा एउटा एज अ इम्प्लोयर त्यहाँ थिएँ। मलाई लाग्छ त्यतिखेरदेखिको पारस खड्कासँग मेरो सम्बन्ध थियो। त्यतिखेर बास्केटबलमा पारस खड्का, क्रिकेटमा पारस खड्का होइन, र राम्रो खेलाडी हुँदाहुँदै क्याप्टेनमा भइसकेपछि जुन प्रकारको क्रिकेटले रातारात एउटा उच्च गतिमा आयो र अहिले आइसकेपछि फ्रेन्चाइज लिग जुन चाहिँ एकदमै महँगो लिग जुन हामीले आइपिएल हेर्ने गर्छौँ, त्यो प्रकारको एनपिएलको अवधारणा ल्याएर जुन प्रकारले क्रिकेट अगाडि बढेको छ, मलाई लाग्छ एकदम तितो सत्य के हो भने अहिले खेलाडीहरू पलायन भएका छन्। अलमोस्ट खेलाडीहरू अस्ट्रेलिया, अलमोस्ट खेलाडीहरू अमेरिका, क्यानाडा, सबै खेलाडीहरू बाहिर, किनभने आफ्नो जीविकोपार्जन देखेन र पो गएको हो नि त, राम्रो भएको भए त बस्थ्यो नि त। तर यो फ्रेन्चाइजले, यो प्रकारको लिगले के गरिदिएको छ भने धेरै नै खेलाडीको जीविकोपार्जन एउटा माध्यम बनाइदिएको छ। यसले खेलकुदको विकास त गर्यो नै गर्यो र खेलाडीको नेपालप्रतिको माया, खेलमा देशमा बस्नुपर्छ, केही गर्नुपर्छ भन्ने एउटा जुन माया बनाइदिएको छ, यो चाहिँ आइपिएलले अगाडि बढाइदिएको छ। त्यसरी नै आइपिएल सँगसँगै भलिबलमा पनि आइराखेको छ, फुटबलमा पनि आउनुपर्छ र हाम्रो मार्सल आर्टमा पनि यस्तो प्रकारको आउनुपर्छ र हामीले राम्रा काम गरेको मान्छेहरूको अनुसरण चाहिँ गर्नुपर्छ। र म हिजोदेखि नै पारस खड्का एन्ड टिमलाई, क्यानको टिमलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि यस प्रकारको एउटा इन्भाइरोमेन्ट नेपालमा खेलाडीलाई चाहिँ बाँधेर खेलाडीलाई खेल्नुपर्छ, देशको माया र देशप्रतिको एउटा जुन भनौँ न रिस्पोन्सिबिलिटी बढाइदिने एउटा प्लेटफर्म बनाइदिएको छ, त्यो प्लेटफर्म चाहिँ अति नै उत्तम हो र सबैले सिक्नुपर्छ। यहाँ चाहिँ सिक्नुभन्दा पनि क्रिटिसाइज गर्ने बानी अलिक बढी छ नेपालमा, सिक्नुपर्छ भन्न चाहन्छु। यो एनपिएलको जुन एउटा फ्रेन्चाइज बनेको छ त्यो प्रकारको अरू खेलले पनि सिकेर आफ्नो खेलाडीलाई चाहिँ जीविकोपार्जन गर्ने माध्यम चाहिँ बनाइदिनुपर्छ भनेर म भन्न चाहन्छु। र अर्को कुरा के हो भने अब 8वटा टिम बनेको छ, म एज अ ब्रान्ड एम्बेसडर सुदूरपश्चिम रोयलमा छु।
एकदमै यङ, एनर्जेटिक, सबभन्दा कान्छो अनर हो जस्तो लाग्छ हाम्रो स्वतन्त्र प्रताप शाहभाइ। म एउटा कुरा के भन्न चाहन्छु भने मभन्दा जुनियर टाइक्वान्डो खेलाडी पनि हो, उहाँ मार्सल आर्टको खेलाडी पनि भएको हुनाले उहाँलाई त्यो जागरुक भएको होला जस्तो लाग्छ। अस्ट्रेलियामा पढाइको सिलसिलामा गइराखेको बेला अलिकता पढ्दा पढ्दै केही पैसा कमाएको हुनसक्छ स्वतन्त्र प्रतापले, र आएर फेरि नेपालमा चाहिँ खेलकुदमै आफ्नो जुन के अरे स्वदेशमा आएर खेलकुदमा लगानी गरेर केही न केही सुदूरपश्चिमलाई चाहिँ चिनाउने जमर्को कस्नुभएको छ। त्यसमा हामी सबैले साथ दिनुपर्छ। एज अ सुदूरपश्चिमेली म गर्व गर्छु कि यस्तो खालको अनर चाहिँ हामी कहाँ आइदिएको खण्डमा खेलकुदको विकास हुन्छ र म सुदूरपश्चिम रोयलमा जोडिन पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। सुदूरपश्चिममा सम्पूर्ण टिम नै छ। अब क्रिकेट भनेको एउटा एकदमै इन्ट्रेस्टिङ गेम हो। हाम्रो खेलाडी पूर्वबाट पनि खेलेको छ, सुदूरपश्चिमको खेलाडी मध्यमबाट पनि खेलेको छ। हामी कहाँ चाहिँ पूर्वको र भनौँ न अरू प्रदेशको पनि खेलाडी खेलेको छ। भनेपछि क्रिकेटले यो एक प्रकारको हामी एक हौँ नेपाली भन्ने सन्देश पनि यसले दिएको छ। यो चाहिँ एकदमै राम्रो कुरा हो। मलाई लाग्छ अरू सेक्टरमा अब अहिले अति बढी नै पोलिटिक्स भइसकेको अवस्थामा खेलले चाहिँ हामी एक हौँ भनेर देखाइसकेको छ। हामी कहाँ सबै प्रदेशका खेलाडीहरू छन् र अरू देशमा सुदूरपश्चिमको प्रदेशको खेलाडी पनि खेलाडी छ। र फाइनली म एउटा कुरा के भन्न चाहन्छु भने यो क्रिकेट खेल हो, 8वटा टिम छ, सबैले राम्रो गरिराखेका छन् र एउटा स्पोर्ट्स कल्चरको डेभलप भएको छ यो एनपिएलले गर्दाखेरि। 8वटा खेलमा मलाई लाग्छ टिममा जित्ने एउटाले नै हो, तर जसले जिते पनि नेपालको जित हुनेछ, जसले जिते पनि क्रिकेटको जित हुनेछ, जसले जिते पनि हाम्रो खेलाडीहरूको जित हुनेछ भनेर म भन्दै सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।